के तपाईँहरू आफ्नो भ्यालुएबल मनी ब्युटी पार्लरको एक्सपेन्सिभ फेसियलमा खर्च गर्दै हुनुहुन्छ? त्यसो भए एकैछिन पर्खिनुहोस्। म यो भिडियोमा तपाईँहरूलाई स्टेप बाई स्टेप हाम्रै किचनमा पाइने सामानहरूबाट ब्युटी पार्लरको जस्तो फेसियल गरेर देखाउँदैछु। त्यसैले यो भिडियोलाई नछुटाई अन्तिमसम्म हेर्नुहोला।
Neha Vibes. Like, subscribe.
Hey guys, welcome again to my channel Neha Vibes. I am Neha. Okay, let's start our first step. First स्टेपमा चाहिँ हामी क्लिन्जिङ गर्छौँ। त्यसको लागि चाहिने इन्ग्रिडियन्ट्स थोरै र मिल्क, एक चम्चा हनी, अनि एक चम्चा ग्लिसरिन। अब हामी फेस वास गर्छौँ अनि सेकेन्ड स्टेपतिर अगाडि बढ्छौँ। सेकेन्ड स्टेप चाहिँ हाम्रो पोलिसिङ हुन्छ। त्यसको लागि चाहिने इन्ग्रिडियन्ट्स गोलभेडा, एक चम्चा हनी, सबैलाई यसरी घोल्ने। अब हामी सेकेन्ड स्टेप स्किन पोलिसिङ गर्दैछौँ। 10 मिनटको लागि यसरी नै राख्नेछौँ। अब हामी स्टेप 3मा स्टिम लिन्छौँ। त्यसको लागि तातो पानी अनि एउटा रुमाल चाहियो। त्यसलाई यसरी तातो पानीमा
डिप गरेर स्क्विज गर्ने अनि स्टिम लिने।
अब हाम्रो फोर्थ स्टेप स्क्रबिङ।
एक चम्चा चिनी, एक चम्चा कोकोनट ओइल,
अब हामी फिफ्थ स्टेपमा जाँदैछौँ। फेस मास्कको लागि बनाना हाफ,
एक चम्चा र मिल्क, एक चम्चा हनी,
यिनमा हामी मोइस्चराइजर अप्लाई गर्न जाँदैछौँ।
देखिसक्नु भएको छ पहिलेको र अहिलेकोमा कति डिफ्रेन्सेस आएको छ। स्किन एकदम सफ्ट भइरहेछ, स्मुथ भइरहेछ, ग्लोइङ पनि आइरहेछ। अब तपाईँहरूले बचाउने होइन त पैसा? त्यसैले अहिले नै मेरो यो होम रेमेडी प्रयोग गरेर पार्लरको जस्तो ग्लो आउने फेसियल गर्नुहोस् र साथै आफ्नो अनुभव तथा प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। अब यो भिडियोलाई लाइक, सेयर र मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब हाम्रो भेट अर्को भिडियोमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि बाई।